बाई दिदी, फेरि आउनु ल।
बाई बाई, आउँछु।
बिस्तारै।
बुहारी छोड्न आउनु ल।
अब बुहारी छोड्न आउने।
मलाई ठुली गर्दा छोरी, ठुली ठुली ठुली।
मम्मीले दिएको त बन्द।
Oh, wow. आमी, thank you. बुहारी छोरी है, हामीले जति माया गर्नुहुन्छ त्यति नै माया गर्नु भन्दै यहाँ सम्झाइरहेको छु।
अनि परिगयो नि त।
प्रिन्स कपाल परिवारको को भनेर चिनाउनु पर्यो पुनमले अब।
खुसी के हो सर?
ओ my God, यस्तो छोरी पाएपछि होइन के यो
सबै बुवा आमा।
सबै घर हेरेर जानुपर्छ अब नेपाल आएको बेलामा।
अब
तपाईँ को अरे नाम सहित?
ठुलो दाइ ठुले।
पुनम सुजनको बाबा।
सुजनको मम्मी।
सुजनको मात्रै।
पुनमको बुहारी।
पुनमको।
पहिल्यैपल्ट नातिको बिहामा युवाको गरियो, अरू पनि यसबाट आशा जागेको छ मलाई।
ल पुनमले मिलाइदिनु पर्यो है भाइहरूलाई, देवरहरूलाई। हाम्रो दिदीलाई पनि छोरीको रहर पुरा भयो नि त अब।
अङ्कल आन्टीलाई बाटो खर्च।
अङ्कल आन्टीलाई चाहिँ दिन्छ नि त, हामीले दिनुपर्ने हो।
जाने बमिट नगरिकन जाँदा चाहिँ बिरामी हुनु होला नि फेरि।
ल
राम्रोसँग जानु।
भयो नि भोलि हुन्छ, पर्सि त निको भइहाल्छ।
या।
ल जाँदैछौँ कान्छी बुहारीको बिहा गरेर है।
ल
भोलि पर्सि आउनुहुन्छ कान्छी बुहारी, हामी चाहिँ हिँड्दै गर्छौँ।
खर्च दिने हुनुहुन्छ त यहाँ बुहारीले।
बुहारी पनि होइन, छोरी।
त बुवाले के दिनु भन्दै हुनुहुन्छ?
फेरि बाबासँग जान न, मसँग न।
मसँग जाने खै
अनि के साह्रो
ए ए ए ए
यता यता
पैसा लिएर भागी होइन फेरि।
यता यता यता।
बुवाले हात छुटु गर्नु भएको नि त। नाइ पो भन्छ त, के हो यस्तो?
म बाबाले दिने त खै एकैचोटि खै बाबाले दिने एकैचोटि छोरी।
ऊ बाबाले दिने सानो बाबाले दिने
मम्मीले होइन बाबाले है।
दिन्छु, बाबाले दिएको चाहिँ लिन खोज्दो रहेछ फेरि।
हाँसिदेऊ। मलाई ठुली गर्दा छोरी, ठुली ठुली ठुली।
मम्मीले दिएको त बन्द।
मेरो छोरी त ज्ञानी हो।
ज्ञानी हौ, ज्ञानी हाम्रो।
खै बाउहरूसँग चाहिँ मान्छ हो, प्रायः तिनटै मान्छ हो।
ल
आमी thank you, thank you.
भान्जा
भान्जाको पाला है अब, भान्जा आउनै आउनु।
भान्जा
उता
छ्या भान्जाले त।
चाहिँदैन मलाई भन्नु लाग्यो क्या भान्जाले चाहिँ। अब दिदी दाइहरू पनि जानुभयो, सबैजना अब लस्करै जाँदै हुनुहुन्छ होइन बाहिर।
यस्तै खालको चप्पल थियो भान्जा।
कता देखाएँ मैले, एउटा मात्रै देखाएको थिएँ अस्ति नि बत्तीबाल। सो अनि अब दिदी दाइहरू पनि जान लाग्नुभयो, सबैजना चाहिँ अब जाँदै हुनुहुन्छ होइन। हाम्रो चाहिँ यहाँनिर अब दिदी दाइहरू पनि जानुभयो। अब बाउ बिगब उठ्नु त दाइहरू, यसो ट्याक्सी चढाइदिनु।
जान्छु म, छोड्न जान्छु, चोकसम्म जान्छु त।
हजुर। ए आउनु त।
भान्जा त हुना गरौँ ल ठुली।
ए पुनमहरूलाई फेरि तन्दा हाल्नु थियो नि राम्रो राम्रो स्पेसल स्टाइल स्टाइल। ल बाई दिदी, फेरि आउनु ल बिस्तारै।
बाई बाई, आउँछु।
बुहारी छोड्न आउनु ल।
अब बुहारी छोड्न आउने।
बुहारी छोड्न हेर्नु
सो साथीहरू अब हाम्रो दिदीहरू चाहिँ जाँदै हुनुहुन्छ अनि अब
फुर्सद मिलाएर आइन्छ।
फुर्सद मिल्यो भने चाहिँ अब बुहारीलाई छोड्न आउनु न।
नभए नि दाइ चाहिँ आउँछु नै भन्नुहुन्छ।
ए दाइ आउनु अनि उहाँहरू चाहिँ अब घर जाँदै हुनुहुन्छ होइन।
एक दिन दुई दिनको लागि त हुन त हो नि, अब भयो भने फुर्सद भयो भने आउँछु।
बिचरा हेरिरहेको छु। अनि दिदी कस्तो लाग्यो त बुहारी? सासूलाई बुहारी छोरी है, हामीले जति माया गर्नुहुन्छ त्यति नै माया गर्नु भन्दै यहाँ सम्झाइरहेको छु
अनि अनि परिगयो नि त।
होइन। तर हाम्रो दिदीले एकदम माया गर्नुहुन्छ, किनभने छोरी छैन नि त, छोरी नभएपछि चाहिँ एकदम धेरै माया हुँदो रहेछ। छोरी पनि बुहारी जस्तै हुन्छ नि त। छोरी कस्तो लाग्यो त बुहारी जाने?
ठिकै लाग्यो।
अब ठिकै मात्र?
अँ,
ए कस्तो हो ठिकै भने? राम्रो लाग्यो कि ठिकै लाग्यो?
राम्रो हो, ठिक लाग्यो।
ल साथीहरू, अनि अरू के भन्न चाहनुहुन्छ भिडियो मार्फत? हाम्रो बुहारीको होइन फ्यामिलीहरू त बाहिर हुनुहुन्छ नि त, उहाँहरूले पनि भिडियो हेर्नुहुन्छ नि त, अनि के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई?
के भन्नु र,
अब जस्तो उहाँहरू विदेशमा बस्नु भए पनि होइन, नेपाली भाषा संस्कृति होइन अब सबै थोक सिकाउनु भएको रहेछ नि त, अनि एकदम त्यो देखेर चाहिँ हामीलाई एकदम धेरै खुसी लाग्यो भनेर के
खुसी नै लाग्यो नि अब।
हामी विशेष गरी क्यामेरा फेस गर्नु भएको छैन नि त, अनि एकदम धेरै डराउनु हुन्छ क्या। क्यामेरा बाहिर चाहिँ पटक पटक बोल्नुहुन्छ होइन, हामी चाहिँ फेरि क्यामेरा नहुँदाखेरि बोल्न आउँदैन है।
क्यामेरा अगाडि तरिसकेपछि बोल्न आउँछ कि।
अनि क्यामेरा तेर्साइ चाहिँ बोल्न आउँछ, उहाँहरू चाहिँ क्यामेरा तेर्साइ चाहिँ बोल्न आउँदैन, अपोजिट छ कि। अनि ल
गाह्रो गाह्रो साह्रो।
के भन्नु के भन्नुहुन्छ नि त नि।
दिदी राम्रो जानु, म चाहिँ उता काममा जानु लाग्यो कि।
ल ल ल काम होइन।
ल सबैसँग बिदा मागेर जानु पर्छ, उहाँहरू अब जाँदै हुनुहुन्छ नि, अब बिदा मागेर यसो गर्नु।
ल दिदी राम्रोसँग जानु, फेरि फेरि बिस्तारै बिस्तारै आउनु, कहिलेकाहीँ घुम्न। दिदीलाई चाहिँ गाडी चढ्यो कि भमिट आउने, बान्ता आउने, रिङ्गटा लाग्ने के के हुँदो रहेछ क्या। अनि पुरै कागती सागती बोकेर हिँड्नुसक्नु भएन, भमिट आउँछ भनेर। सो बिस्तारै जानु, राम्रोसँग जानु, गएपछि पुगेपछि फोन गर्नु।
हुन्छ, गरिहाल्छु नि। गाडीमा हुन्छ चाहिँ म गर्दिनँ, पुगेपछि पुगेँ है भन्छु। बाबा त के आँखै हेर्दैन।
ल अब गाडी कहाँ छ? ऊ गाडी रहेछ।
कहाँबाट देख्छ है बुढाले गाडी हेर्नु।
प्रभु, आँखालाई चाहिँ मान्नै पर्छ बुढाहरूको आँखालाई। ल हामी चाहिँ लस्क्यौँ
ल ल दाइ, अब हामी गएको, अब हामी
काममा,
ल हाम्रो दाइ आज जाँदै हुनुहुन्छ।
हामी गएको
काम गर्न गएको रे,
गर्न जाने, काम गर्न जाने, बाबा भरे पाहुनासँग रमाइलो गर्ने, बस्ने,
काम गर्न गएको अरे
अब हाम्रो दाइलाई चाहिँ अब सानोमा हाम्रो दाइ हामी सबैजना त्यही ठाउँमा स्ट्रगल गरेर दुःख सुख गरेर जोड्नु भयो नि त, त्यो चिज माया लाग्छ। अनि त्यही भएर छोड्न मन हुन्न। हामीले त साँच्चीकै भनेको हाम्रो बाबा मम्मीलाई मात्रै नभएर हाम्रो दाइले पनि बस्नुहुन्छ भने यतै राख्न तयार छौँ, तर मान्नुहुन्न अहिले चाहिँ। अब बिस्तारै बिस्तारै भन्नुहुन्छ।
बिस्तारै बिस्तारै बस्नुपर्छ नि।
अब म सके त हामी दाजुभाइ एक मन छौँ, हामी त्यस्तो हुनुपर्छ है। हामी चाहिँ सबैजनाको जे जस्तो भए तापनि दाजुभाइ दाजुभाइमा चाहिँ बुढीहरूले जेसुकै गरून्, बुढीहरू बाँच्छन् भने हामी सुन्दैनौँ होइन दाइ, हो कि होइन?
बारै परेर।
दाइले आज दाइले आज भाउजूको कुराले मलाई केही भन्नु भएन, मैले मेरो कुराले दाइले केही भनेको होइन। वाइ बुढीबाट के कुराले यस्तो यस्तो भन्यो भने मिलाउँछन्, आफै जान्नुपर्छ भन्ने हुन्छौँ। तर कस्तो थियो भने बुढीहरू नराम्रो हो भन्नु खोजेको होइन, होइन बुढीहरू नराम्रो हो भन्नु खोजेको होइन।
यसो भनेपछि बुहारीहरूलाई भने बुहारीहरूले नराम्रो गरेर भने म यिनीहरूलाई ठिक लाउँदिनँ कि क्या
हामी बोल्छौँ न, आला गर्छौँ है दाजुभाइ। यसो भन्नु फलानाले यसो भन्नु पनि भन्छौँ न, उनीहरूले आफ्नो आफ्नो सोचले चल्छन्, हामी आफ्नो सोचले चल्छौँ।
कति बेला
यस्तो सबैको आफ्नो
त्यसो भन्दैन।
बाबु प्यास प्यास ल्याउ त त्यो
आफ्नो हुन्छ, आफ्नो आफ्नो परिवारमा जन्मेको हुन्छ नि त दाइ। अब दिव्या काव्यको कतिपय कुरा नमिल्न सक्छ। अहिले हाम्रो बुहारी आउनु भएको छ, उहाँलाई त्यो त आफ्नो आफ्नो बानी हो।
सबैको आफ्नो आफ्नो बानी हो कि, अब कसैलाई के मन पर्दैन, कसैलाई के मन पर्दैन होइन।
नरिसाउनु।
अब एउटै ठाउँमा भाडा धेरै राखेपछि त बाजिहाल्छ नि बजिहाल्छ नि भने जस्तै हो कि, सबैको आफ्नो आफ्नो बानी हुन्छ।
त्यही हो। ए यो सानो ठाउँमा धेरैजना
अनि
भाँडा भाँडा जुत्छ नि त तिनीहरू।
भएर।
एउटै ठाउँमा दाल भाँडा राखेपछि जुत्छ भने जस्तै हो कि यो भनेको।
मैले त्यो लागेको चाहिँ कसरी हो भने जस्तो बिहे हुँदै गर्दाखेरि चाहिँ हुन्छ नि, अब भाउजू आउनु भएको थियो, बुवा आउनु भएको थियो, कोहीलाई खाना पुगेन होला, कोहीलाई केयर गर्न पुगेन होला, अथवा कसैले पाउनु होला होइन।
त्यो सानो सानो कुरालाई त कसैको मनमा लिएकै छैन नि।
त्यो कुरा सब चाडबाडको बेलामा हुने हो, भोलिपल्टदेखिबाट हुँदैन।
कसैलाई नुन चर्को भयो होला, कसैलाई खोर्सानी पिरो भयो होला, कसैलाई के भयो होला।
के खोर्सानी तर्क होला,
तपाईँलाई नुन चर्को भयो कि के भयो?
कसैलाई डायरिया चलो होला,
डायरिया त सबलाई चल्यो साथीहरू, सबलाई।
कसैलाई डायरिया चलो होला, कसैलाई त्यही मिठो भयो होला,
अर्को कुरा के भने नि, सुजन र पुनमको बिहेमा सबैलाई डायरा चढ्यो क्या, त्यो पार्टीको खाना।
पार्टीको खानाले गरेर सबलाई
त्यो चाहिँ के हो भने नि, त्यो मिठो पनि हो र लक्षण पनि भएर त्यो भएको क्या।
मिठो धेरै खाएर।
राम्रो हो, त्यो हुनु भनेको एकदम राम्रो।
अनि ल हाम्रो बुहारी नानीलाई चाहिँ यसो त्यो कपडा सपडाहरू एक्सचेन्जहरू के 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 छ तिमीहरू केयर गर्दै गर।
ल
मैले के भन्नु खोजेको भन्दा जस्तो हाम्रो पुनमलाई नेपालको जस्तै हामीले चाहिँ ट्रिट गरेर हुँदैन नि त, किन भन्दा उसको बिहे अर्कै छ होइन। भन्दा पनि हामीले त धेरै जसो त पाइएको छ है,
होइन, हाम्रो जस्तै छ ऊ।
सबै सिमिलरै छ, त्यस्तो अब फरक पनि छैन।
धेरै म्याचिङ सिमिलरै छ होइन, मिलेको छ। हामीले एक्सपेक्ट गऱ्यो नि त होइन, उसले चाहिँ हाम्रो कुराहरू मन पर्दैन होला, हामीसँग चाहिँ अब उतै हुर्केको भएर चाहिँ यहाँको कुराहरू चाहिँ हरेक कुराहरू मन नपर्ला भनेको थियो। तर हाम्रो बुहारी एकदमै धेरै अन्डरस्ट्यान्डिङ बुझ्ने हुनुहुँदो रहेछ होइन। सो हामीसँग सबैजनासँग कुरा पनि मिल्यो।
दाइ अनि बुहारी एकदम चित्त बुझ्यो त तपाईँलाई?
दाइ भयो।
बुझ्यो बुझ्यो, चित्त बुझ्यो।
बाबा चित्त बुझेकै हो, जस छोरीको कमी पुरा भयो नि।
अब दाइ खुसी भयो।
यसो के भन्दा खुसी के हो
ओ my God, यस्तो छोरी पाएपछि होइन के योभन्दा खुसी।
अनि
अब यतापट्टि
बुहारी घरमा छोरी चाहिँ ससुरा आएर बसिहाल्नुहुन्छ त।
होइन, मैले भन्नु खोजेको के हो भने त्यति भन्नु नि एउटा छोरीसम्मको गर्वको कुरा हो होइन। अब यो एउटा हजुर
यति बुझ्ने बुहारी होइन छोरी पाउनु भएको छ, अनि योभन्दा ठुलो कुरा के चाहियो? भनिदिनु नै ठुलो कुरा हो नि होइन त दाइ? त्यति भन्नु नै ठुलो कुरा हो। ल हामी चाहिँ
त्यो गरून् पनि बाबा आमाको आशीर्वाद पनि दिन्छौँ, आशीर्वाद पनि लागोस्।
त्यही त हो नि, त्यही भएर हामीले चाहिँ भनेको बुहारी एकदमै अन्डरस्ट्यान्डिङ हुन्छ, बुझ्ने हुनुहुन्छ, त्यही भएर नै हामीले रोजेको, हामीले हाम्रो बुहारी पाउन खोजेको हो होइन। सो त्यही भएर त हाम्रो दाइले यहाँनिर बुहारीकै गिफ्ट, ए सम्झिनीको गिफ्ट लगाएर हिँड्नु
ए ल आऊ यहाँ छ।
सम्झीको गिफ्टै लाएर हिँडिरहनु भएको छ।
भएको छ होइन।
अहिले बाटोमा किन लाउने कि मैले घरमा पनि गएर लाउने हो टोपी, सम्धिनीको टोपी।
ए नगर न, कुल्ला गरेन पहिले हौ, कुल्ला गर।
लाउनुहुन्छ। सो त्यही नै हो। अब दाइहरू पनि आज अब जान लाग्नुभयो। हामीले कति व्यस्तताको बावजुद कति कुराहरू सेयर गर्न पाएनौँ, कति कुराहरू अब आन्तरिक कुराहरू गराउन पाएनौँ। सो त्यही भएर चाहिँ अब के भन्छ, अब भनौँ न दाजुभाइको मिलन हामी यस्तै हो, मन लाग्यो भने हामी सुरेर आउँछौँ, दाइ पनि आउन सक्नुहुन्छ, आफ्नै घर छ हो होइन। यहाँ पनि हामीले दुःख सुख गरेर घर बनाएको छौँ। सधैँ भन्छु हाम्रो बाबु बुवा मम्मीको लागि, दाजु भाउजूको लागि सधैँ खुल्ला छ। कहिले बसौँ भन्यो भने हामी त नजानु भनिराखेको छौँ, दाइहरू जानु खोजेर
सबै आफ्नै मेरै घर हो नि, भाइको घर पनि मेरै घर, मेरो घर पनि भाइकै घर हो नि।
हामी अझै त्यस्तो छ, त्यो हुनु
हामीले त्यही सोचिरहेका छौँ, त्यो अब भाइको घर भनेर सोचेको छौँ न।
त्यही त नि, त्यो हुनु पर्यो। त्यो कारणले गर्दाखेरि ल
अन्डा पाकिदियो नि भाइ, पुनमलाई अन्डा लिएर जाउँ त, अन्डा मन मिठो लाग्यो।
ए त्यो अन्डा यो फ्राई गरेको चाहिँ मिठो लागेको अरे क्या उसलाई।
फ्राई, ए अन्डा त्यो दिपा थोरै तेलमा फ्राई गरिदिनु।
तेल र त्यो हल्का नुन लगाएर फ्राई गरिदिनु ल।
साथीहरू हाम्रो बुहारीलाई चाहिँ उसिनेको अन्डा एकदम मिठो लाग्यो रे भनेर चाहिँ हामीले यहाँ अन्डा उसिनिराखेको छौँ होइन, यसलाई चाहिँ फ्राई गर्ने रे। आज चाहिँ हाम्रो दाईहरू चाहिँ घर फर्किँदै हुनुहुन्छ, दाजुभाइहरू।
होइन, बिस्तारै बिस्तारै हाम्रो घर चाहिँ रित्तिन थाल्यो है। मान्छे आउँदाखेरि कति रमाइलो लागेको थियो, जाँदाखेरि चाहिँ रमाइलो लागेको थियो, जाँदाखेरि चाहिँ नराम्रो लाग्ने दिनहरू आउन थाल्यो। सो अब जानु पनि पर्छ, किनभने यहीँ घरकै मान्छे पनि जानुपर्ने अवस्था आयो होइन। अनि अब एक दुई दिनपछि चाहिँ हामी पनि
घर उता पनि छ के भने सबैतिर घरै घर छ। अब उता
म फेरि एउटा कुरा सेयर गर्छु, गए आएर गएर एकै ठाउँ मात्रै होइन, उता जाने यता आउने, फेरि त्यो चाहिँ रमाइलो हो। उता पनि हेर्ने यता पनि हेर्ने, सबैतिर हेर्ने, सबैतिर देख्ने।
मेरोमा पनि आउँदैछ नि त, तल पनि आउँदैछ नि त।
त्यो एक ठाउँ आएर चाहिँ
पहाड जहाँ पनि रेडी, तराई पहाड
हिमाल।
पुनमको पनि घर हो, अब जता पनि गयो भने यहाँ नेपालमा पनि सबै तराई भन्ने पनि पहाड पनि
सब हेरेर जान्छ, आफ्नो घर चिनेर जान्छ।
चिन्नु परिहाल्यो फेरि अब के भन्छ,
कहाँ मन लाग्छ त्यहीँ बस्ने।
पुनमको छ कसरी भन्दाखेरि अब सबै बुवा आमा
सबै घर हेरेर जानुपर्छ अब नेपाल आएको बेलामा।
अब तिनवटा चाहिँ त हेरिहाल्छिन् पुनमले, अब उहाँ यहाँ हेरिहालिन्, अब उहाँ गाउँमा, अनि चाडा त
कहाँ प्याउली चार
ए सङ्कल्प तपाईँहरू आउँदा आउँदै बरु उता हाम्रो सराईतिर नि यसो घुमाएर लानु भयो भने
टाइम भयो भने ल्याउनु।
सर्लाहीमा चाहिँ घुम्ने ठाउँ धेरै रहेछ,
धेरै छ।
के देखाएको कस्तो दामी
के अरे
दिदीहरूलाई पनि अस्ति नै लानु पर्ने त, तपाईँहरू जहिले हतार हामी कहाँ जानु, अब तपाईँहरू अर्कोचोटि आउँदा चाहिँ लान्छु अब।
कहीँ जानु मन लागेको छैन रे, सर्लाही चाहिँ घुम्न जानु मन।
ए ल जाउँ न त अहिले चाहिँ होइन।
सर्लाहीमा जाने छ
बच्चा बच्ची धान्छौ के गर्छौ भने जानुहुन्छ।
ए तपाईँ भन्दा अब हाम्रो दाईहरू चाहिँ जाँदै हुनुहुन्छ साथीहरू होइन, एकदमै नरमाइलो लागिरहेको छ।
ए कल्पना कहिले जान्छौ?
अब अस्तिसम्म कस्तो रमाइलो भइरहेको थियो। अनि ठुलो दाईहरू फेरि आउनुहुन्छ दाई त, अब दाई जाने बेलामा आउनुहुन्छ। अनि हाम्रो ठुलो दाई दिदीहरू पनि जाँदै हुनुहुन्छ।
ए हो, लास्टमा जाँदा जाँदै कतिजनाले चाहिँ फ्यामिलीसँग भ्लग बनाउनु भिडियो बनाउनु भन्नुहुन्थ्यो, जाँदा जाँदै चिनाउँछौँ, कतिजनाले चाहिँ अझै पनि कन्फ्युजन हुँदैछ। उहाँ मेरो ठुलो दाई
सुजनको बुवा।
हामीले सुरुमा चिनाएको थियौँ त, जुम गरेर देखाइदिनु पर्यो।
भन्नु त दाई, तपाईँ को अरे नामसहित?
ठुलो दाई ठुले
पुनम सुजनको बाबा।
अब छोरी पनि थपेछ बुवाको होइन। अनि अब यहाँ परिवार थप्यो नि त, अब परिचय घरभित्र त गर्नु पऱ्यो नि।
म चाहिँ को हो भन्नु ल?
उहाँ ठुलो मम्मी,
ए ठुलो मम्मी लु।
ल
मम्मी सुजन।
सुजनको मम्मी।
सुजनको मात्रै?
पुनमको बुहारी।
मलाई चिनिहाल्नुहुन्छ।
चिनिसक्नु भयो कतिजना।
छोरा, मेरो छोरा।
यता ह्यान्डसम छोरा।
धेरैचोटि के अरे कमेन्टमा मैले देखिरहेको थिएँ, उहाँ अङ्कलको चाहिँ बिहा भएको छ कि छैन भनेर आइरहेको, बिहा भइसकेर पनि यता भिडियोमा चाहिँ श्रीमती
आँखा नलामै यता
छोरो बिहा यत्रो पनि भइसकेको छ।
मलाई नहेर्नु।
गृहलक्ष्मी जरा चाहिँ उतापट्टि। अब मलाई पनि बोल्न दिने केही। मेरो चाहिँ सब परिवारमा अब मेरो एकदम जीवनसाथी उहाँनिर,
ह्यान्डसम छोराहरूको बाउ भन्नु न।
त्यसपछि चाहिँ छोरा, बुहारीहरू, नाति नातिनी बुहारीहरू यहाँ भए, अझै अरू अन्त पनि छन्।
पहिलो पहिलो जस नाति दोस्रो भए पनि पहिलोचोटि चाहिँ बुवाहरूले चाहिँ गर्नुभयो होइन।
नातिको बिहा गरियो। हामीहरू
अब देख्न पनि सक्नुहुन्छ उहाँ हाम्रो सम्धिज्यू चाहिँ तामाङको पनि सम्धिज्यू हुनुभयो।
चिनो लाएर बसिरहेको भएको छ।
हामी सबैजना मिश्रित छौँ, हाम्रो मम्मीहरू पनि बाबाहरू सबैजना। हामीलाई चाहिँ त्यो एकदमै धेरै हाम्रो परिवारमा चाहिँ सबैजनाको चाहिँ सम्मिश्रण छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ रमाइलो हुँदैछ।
फेरि नातिको बिहा गर्नुभयो, बुहारी फेरि कहाँको भन्दा युएसको। अनि तपाईँ त्यसै पनि
पहिलोपल्ट नातिको बिहामा युएसको गरियो, अरू पनि यसबाट आशा जागेको छ मलाई।
बुहारी।
ल पुनमले मिलाइदिनु पर्यो है भाइहरूलाई, देवरहरूलाई बुहारी खोजिदिनु पर्यो रे।
फेरि लस्करै।
पुनम एक वर्ष यहाँनिर घरमा भएन भने त घरको माहौल देखेर उसले गमाएको क्यामेरामा रिभिल गर्न नसक्ने मान्छे यहाँ देखेर चक्क परेर होइन पुनम?
बिचरा भोलिबाट त पुनमले नै यसरी भ्लग बनाएर।
होइन यसो
गाडी।
होइन, पुनमको कुरा सुनौ नि त, अब परिवारको को भनेर चिनाउनु पर्यो नि त।
ट्विन्स कपाल परिवारको को भनेर चिनाउनु पर्यो पुनमले अब। ताली।
हो, हाम्रो बुहारी होइन छोरी, यो चाहिँ रहेछ।
होइन, हाम्रो खासै साँच्ची भन्नुपर्दा होइन, हाम्रो फ्यामिलीमा चाहिँ सबैजनाको छोरा छोरा मात्रै हो नि त। छोरी त अब हाम्रो काव्याको भएर एउटा दिदी।
हाम्रो दिदीलाई पनि छोरीको रहर पुरा भयो नि त अब। हाम्रो चाहिँ दुईटा छोरा मात्रै, हाम्रो दिदीको चाहिँ दुईटा मात्रै छोरा। अनि कहिले बुहारी आउँछ होइन, आफ्नो छोरी जस्तै बनाएर राख्छु, मेरो बुहारी आयो भने त भनेर भनिराख्नुहुन्थ्यो। अनि फाइनली हाम्रो दिदीको रहर चाहिँ पुरा भइसकेको छ, हो कि
त्यो रहर पुरा हुँदा हुँदै अब बाटो पनि लाग्ने अरे। त्यो अब हामीलाई अलिकति हतार हतार पनि भयो।
मैले पनि त मलाई एउटा नातिनी चाहिँ तिमीहरूले यो गर छोरा बुहारीबाट चाहिँ भनेको, अनि उनीहरूले चाहिँ त्यो ख्यालै गरेन। मेरो भाग्य निसीबाट नि अहिले पाएँ क्या नातिनी।
नातिनी पाइयो होइन, त्यो पाइँदो रहेछ। अब मलाई पनि त त्यस्तै हुन्थ्यो, मलाई पनि अब दिव्याको हुनु पर्यो एउटा छोरी भने हाम्रो पुगिसकेछ नि त।
तपाईँ सानो प्यारो नाति हो सुजन, मैले राम्रो पढ्छ बोर्डिङ भनेर सानैमा लिएर आएको, कति वर्षमा लिएको नि त काठमाडौँमा?
होइन, 9 वर्षमा
8-9 वर्ष थियो।
यसलाई लिएर आएको मैले आमामा बुवा मम्मीहरू रोएर अनि मेरो नाति लग्दिस, मेरो नाति लग्दिस काठमाडौँ भनेर सानो होइन नि, फेरि फर्किँदाखेरि
खानु पिउनु बन्द
मैले त रुए पनि लगेपछि लगेको लग्यो हुन्छ, नल्याउनु नि भने।
पढ्न
नपाइ नपाइ ल्याइदिएको होइन।
घरमा पुर्याएपछि चाहिँ उसको साइला बाबाले चाहिँ के भन भने हामीहरूले लु तपाईँहरूको नाति त्यही।
सानो नानी रोएर अलिअलि घरमा थियो, फेरि यिनीहरूले अङ्कलहरूले कान्छा दुईजना अङ्कलले ल्याइदिनु, हामी यहीँ पढाउन उ गर्छौँ, राम्रो ठाउँ काठमाडौँमा अब पढ्दै उ गर्छौँ भनेर भनेको थियो नि त। त्यही भएर मैले पनि जबरजस्ती ल्याइदिएको भरे खुसी भएर आएर जान नि त जाने म त बस्छु पनि जान जे भन्नुहुन्छ त्यो जाउँ है घर भन्दा नि ल यता जे भने
जे भने पनि मान्ने
जे भने
यस्तो खानु खाए गाउँमा पनि त अब दाजु चाहिँ अलिक खोइ खोइ बेला थियो
आज खाना पकाइ सब्जी पकाइ ल जे पनि ठिक।
अनि मिसन काठमाडौँ आउँदा पनि त 6 महिना ठुलो दाजु त रुको रुकै।
त्यसलाई ल्याउनै होइन नि,
अनि सुताइ बसाइदिएँ अनि ठुलो बाबा ठुलो मम्मीसँग।
तर यस्तो कहिलेकाहीँ चाहिँ
त्यही भएर हाम्रो फ्यामिलीमा कोही कसै आफ्नै एउटै परिवार मान्छौँ क्या, न के अरे उस दाईको छोरा के अरे भाइको छोरा भनेर अलिक पर हुँदैन, एउटै मेरै छोरा।
ठुलो बाबा ठुलो मम्मीले नै हुर्काएको नि त, खाना पनि सुत्न पनि ठुलो बाबा ठुलो मम्मी अहिले पनि बाबा मम्मीसँग सुत्दैन, ठुलो बाबा ठुलो मम्मीसँग सुत्छ।
जस्तो भयो।
मसँग मान्ने मानेन उठेर हिँड्थ्यो बाबा।
नानी भनेको इटरी।
ल अब यो हाम्रो कुरा चाहिँ जति गरी सकिँदैन। फेरि अब वान सेकेन्ड हामी चाहिँ अब यस्तो हो, बुहारीलाई लिएर हामी गाउँ पनि जाँदैछौँ होइन, मम्मीहरूलाई सबैजनालाई गाउँ पनि जाँदैछौँ। दाइ पनि अब घर जानुपर्छ, बाबुको स्कुल पनि छ, सबैतिरको हेर्नु पर्यो। अहिले जल्दी
सबतिर देखाउनु पर्यो नि। अब हाम्रो फेरि बुहारी नानी कहिले पो आउने हो।
ल ल ल ल ल ए हो नि, यो त हो नि सबै होइन, को कुन हो?
यो पनि हो,
यो नि हो, सेतो बाइक हो।
ए लु लु ट्याक्सी आयो ल।
ए पुनमको हो, दिव्या उता लगिदिनु। कायरा स्लिपिङ, कायराको सट्टा कायरा मम्मीलाई दिँदा हुन्छ।
यो त म बोक्छु त्यहाँ।
म पनि जान्छु।
नमस्ते नमस्ते
नमस्ते नमस्ते गरिदिनु त्यसले।
के हो यो?
ए पर्नु पर्नु दाइ सुतिरह, कायरा सुतिरह। चेलीबेटीको पाइप। साथीहरू यो चाहिँ कायरालाई दिनुभएको है दाइले।
भान्जालाई दिनुभएको छ, देखाइदेऊ बाबा पैसा।
खै देखाइदेऊ त।
मामाले दिनुभएको पैसा देखाइदेऊ त। पैसा खोइ।
ल हाम्रो चाहिँ गाडी पोका पोकी यसरी निस्किसक्यो होइन। हाम्रो दाइहरू चाहिँ अब घर जाँदै हुनुहुन्छ अरे।
दाइ अब कति दिनको लागि छुट्टीमा आउनु भयो दाइ?
मेरो एक महिना हो, 1 इयर्स भयो नि त, अब 45 डेज बस्छु।
ओ my God, रमाइलो हुनुभएछ त।
जाऊ जाऊ, अब हामीहरू गाउँ आउँदाखेरि त्यतैबाट आउँछ।
अब गाउँ जाने कुरा नगर्नु अरे।
आनन्दले बस्नु न, यत्रो बिल्डिङ ठडाइरहेको त यहाँनिर घरमा।
अब दाईहरू त यदि आउनुहुन्छ, अब के जानुहुन्छ नि, किन होइन, अब सबै कुरा परिबन्ध मिलाएर।
जानुहुन्छ आउनुहुन्छ, के छ र, जता बसे नि बस्ने त हो।
घरै छ, जता बसे पनि घरै घर छ। ए सुजु,
जता गए पनि गर्नु चाहिँ।
यो ट्याक्सीमा को को अट्छ त यहाँनिर सबैजना? साथीहरू, ट्विन्स कपाल हाउसमा चाहिँ एउटा माइक्रो चाहिरहेछ हो। कहीँ यस्तो टुर सुर जाने हो, एउटा माइक्रो चाहिँ लिनुपर्ने अवस्था देखिरहेको छु। कसै यसो गयो भने यसो होइन गाडी लियो सरर घुम्न जानलाई फ्यामिली टुर।
अब फेरि चाँडै आउँदैछ।
पुनमले गाडी चलाइहाल्थ्यो।
तर यहाँ उल्टो पर्छ कि।
एउटै हो, उता र यता त ड्राइभ एउटै त होला। त्यही बाटो चाहिँ जस्तो उताभन्दा अलि यता धेरै हुन्छ होला होइन, जाम भन्दा नि हाम्रो टु वे छैन नि त, यहाँनिर चाहिँ अलिक जाम धेरै हुन्छ। अनि ठिकै छ।
हामी 1 बजे निस्किन्छौँ।
अङ्कल आन्टीलाई बाटो खर्च।
ए
कमाउने भइसक्यो।
कमाउने भएपछि दिनु हो अब।
पर्सि
पुनमले दिनु नि त।
बुहारी सुन्नु भयो, डलर ल्याएपछि दिनु रे।
थापा आशीर्वाद दियो, उहाँ उ गरेर अब।
यो आशीर्वाद हो, आशीर्वाद सोचेर राख्नु नि।
माथि नराखेको अङ्कल।
बाई कान्छो, बाई बाई।
फेरि आउनु।
मुसो त कालो भएछ हौ, भाइ त कालो भएछ हौ अस्ति भन्दा होइन। अब घाममा हिँड्नु भएन है धेरै फेरि।
जान्छ अरे हौ।
कहाँ?
उता जाने अरे।
यस्तो कुरा नगर्नु भान्जु।
म सबै।
बाई।
यहाँ हेर्नु यहाँ।
ए कहाँ जाने हौ? उहाँ भाउजूसँग गफ गर्दै बस्नुपर्छ।
ए देवर बाबु हो, यहाँ भाउजूसँग लप्पा खोल्यो कि अब। ल अब को को
A few moments later.
छोरी जुवा गर्दै बेटा, जो जुवा गर्दै उता उता बुवालाई गर्दै बेटा, जो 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 भान्जा जानु, जो जुवा गर्दै बुवा कान्छी आई.
मलाई छोरी।
दादाहरूलाई क्या हो? त्यति गरेर थक लाग्यो, थक लाग्यो क्या हो कान्छी।
ए, साथीहरू हामी चाहिँ यहाँ दाइको गाडी कुरेर बसेको, खै दाइ पनि गाडी पनि आउँदैन। हामी पनि यहाँ बसे बसै भए पनि काम धाम छोडेर फेरि।
बाहिर छोड्यो नि त, गाडी बाहिर छोड्यो नि त, बाहिर।
दाइहरूको गाडी पनि आयो, ट्याक्सी आयो। खासमा चाहिँ ट्याक्सी चाहिँ अब
ट्याक्सी आयो, बस्ने पाहुनाहरू घरमा।
दाइ पनि लाहोरबाट आउने।
लाहोरबाट त आएको छ।
अमेरिकाको सुटकेस बुढाउँदै जाने भयो दाइ पनि। अब बुवा आएछन् भनेर यहाँ सब निस्केर हेरे पनि छैन।
ए मम्मी यता सुटकेस छोड्यो सानो खाले।
ए कुन यो सुटकेस दिने भन्नुभएको छ?
होइन उता।
छोरी फेरि बाटो छोडिदिनु।
ए
छोरी पनि जाने हो? जाने छोरी? आउनु। पानी त पानी।
तिमी जाने?
ल दिदी राम्रोसँग जानु। के के गर्छ ल, राम्रोसँग जानु है, बमिट नगरिकन। जाँदा चाहिँ बिरामी हुनु होला नि फेरि। ल राम्रोसँग जानु। या ल बाई। तपाईँ पनि जाने दुर्गापा? दुर्गापा तपाईँ पनि जान्ला? कहाँ जानु ला तपाईँ चाहिँ? ल दाइ बस्नु ल।
ल जाँदैछौँ कान्छी बुहारीको बिहा गरेर है। भोलि पर्सि आउनुहुन्छ कान्छी बुहारी, हामी चाहिँ हिँड्दै गर्छौँ।
यहाँ के भइरहेछ? खर्च दिँदै हुनुहुन्छ त यहाँ बुहारीले।
बुहारी पनि होइन, छोरी।
ल
जाने जाने, हामी बाइकमा जाने क्या।
ल बाई।
ल ल बाई बाई।
ल जाने रे अब यो दाजुभाइ नखाइदिनु गाडीमा।
दुईजनै जाने अरे हो, के गर्ने होला।
डेभिड एउटा लगाइदिनु पाए हुन्थ्यो, जाडो भयो त्यसलाई। खोइ कान्छु
आऊ एरिक, एरिक, एरिक यहाँ आएर।
यो चाहिँ कान्छी नानीले ल्याइदिएको के अरे नानी रे, कान्छी नन्दले ल्याइदिएको लुगा।
मैले ल्याइदिएको मेरो कान्चुलाई।
निनीको गिफ्ट हो यो।
हाम्रो चाहिँ घरमा अलिअलि खाले शून्य शून्य हुन थाल्यो होइन। सबैजना पाहुनाहरू चाहिँ आफ्नो गन्तव्यतर्फ जान सक्नुभयो। दाइ ठुलो दाइ जानुभयो, केही छिन अगाडि चाहिँ साइनो दाइ जानुभयो इटहरी, दाइ र भाउजू जानुभयो भोजपुर। सो अब उहाँहरू चाहिँ किन जानुभएको भन्दाखेरि चाहिँ आफ्नो बुहारीहरूलाई उता पनि welcome गर्नु छ नि त। सो त्यो भएको कारणले चाहिँ अगाडि नै जाने भनेर चाहिँ उहाँहरू जानुभयो। हाम्रो बिहे चाहिँ लगभग लगभग करिब करिब राम्रै भयो। समग्रमा भन्नुपर्दा पारिवारिक भेटघाट भयो, रमाइलो पनि भयो। सो अब चाहिँ भनौँ न हामी फाइनली अब एक्लै एक्लै ट्विन्स कपाल मात्रै हुन थालेको छौँ फेरि पनि। तर सबैजनालाई मिस गरेका छौँ, सबैजनालाई चाहिँ हामीले चाहिँ रमाइलो भयो, जे जस्तो भयो होइन। यो भनौँ न वैवाहिक कार्यक्रम यस्तै नै भयो, तर बुहारीहरू हुनुहुन्छ अहिले चाहिँ स्टिल हामीसँग सम्झिनेहरू हुनुहुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ रमाइलो पनि भइराखेको छ। हाम्रो परिवारमा चाहिँ भनौँ न सबैजना चाहिँ भेट हुन पाउँदाखेरि चाहिँ छुट्न नपाए हुन्थ्यो भने जस्तो नि हुँदो रहेछ। आउँदाखेरि रमाइलो, जाँदाखेरि आउँदाखेरि रमाइलो, जाँदाखेरि नरमाइलो भने जस्तो हुँदो रहेछ होइन। के भन्दैछ यतातिर? सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो सङ्कल्प चाहिँ यहाँ सबैजना घर गएपछि रेडी हुन थालेको छ। कहाँ जानलाई केटा त?
हामी पनि यता घुमफिर गरौँ होला, सँगसँगै यसो अलिअलि घुमाइदिउँ होला भनेर फ्रेस हुँदैछ।
बाहिर जान छ होइन,
कति छिटो पलाइहाल्छ क्या यो, त्यो त धेरै त आउँदैन। यो दारी पलाउनको लागि धेरै कोसिस गर्यो तर आउँदै
होइन। कपाल चाहिँ आउँछ चाँडो, एकदमै चाँडो आउँछ हाम्रो, दारी चाहिँ कमाउँछ। सो दाई भाउजूहरू पनि जानुभयो होइन,
सबैजना जानुभयो। अब घर चाहिँ शून्य शून्य हुँदैछ। ठिकै छ, बुहारी बुहारी हुनुहुन्छ।
हुनुहुन्छ,
बुहारीले गर्दा
खोल्ने। सो यहाँनिर चाहिँ दारी सारी काट्दैछ। मम्रो सम्झिनेहरू चाहिँ कहिले यता कहिले उता गएर बस्दै हुनुहुन्छ। दिव्यारानी घर खाली भएर दाईहरू जानुभयो त, दाई दिदीहरू सबैजना जानुभयो।
जानुभयो, म नि जान्छु अब।
तिमी पनि जान्छौ? दिव्यारानीलाई चाहिँ अलिकति सन्चो छैन होइन, अलिअलि गाह्रो बनाएको छ। सो देउरानी जेठानीहरूको चाहिँ खुब यहाँनिर चाहिँ मिलन भइरहेको थियो होइन, खुब एक डेढ नछोड्नु भए पनि हुन्थ्यो भन्ने दिव्याको मनमा पनि लागिरहेको थियो होला। सो आजबाट चाहिँ साइला दाई पनि जानुभयो, ठुलो दाई पनि जानुभयो। अब केही दिन पछाडि कल्पना दिदी पनि जानुभयो, केही दिन पछाडि कल्पना दिदी कल्पना दिदी त झन् बिहान उठ्ने बेलामा हुन्छ नि, हुनुहुन्छ होला भनेको त तसेर थाहा नै अलिकति ताप गइसक्नु भएछ होइन।
सबैजना गइसक्नु कान्छी नन्द मात्रै बाँकी छ।
अनि किन तिमी यता
आची गरेर उहाँ ध्वस्त छ यहाँ,
फुर्सद छैन अरे उहाँलाई होइन। सो त्यही नै हो समग्रमा। दिव्यारानी तिमीलाई चाहिँ कसो लागिरहेको छ त बिहे भएको घर, बुहारी भित्रको घर होइन, कसो लागिरहेको छ भन त?
एकदम रमाइलो लागिरहेछ। अब जस बिहे गर्नु छ है भन्दा भन्दै बिहे पनि सक्यो होइन। अनि अब सम्झिने पनि एक दुई दिनमा भोजपुर जाने भन्ने कुरा हुँदैछ होइन, उहाँ पनि जानुहुने रे भोजपुर। अब बिहे दर्ता बनाउनु पर्यो नि त।
बिहे दर्ता नगरे हुन्न?
गर्नु पर्यो नि।
बिहे दर्ता नगरे हुन्न। दिव्यारानी र काव्यारानीलाई चाहिँ हामीले
हाम्रो नि बिहे दर्ता नगरौँ भने त्यो अस्ति गएको बेला जबरजस्ती गर्नु लगाइहाल्यो यो केटीहरूले यार।
के हो केटी त्यस्तो नगराउनु त होइन, त्यत्रो सर्टिफिकेट भइसक्यो भन्न र भन्न बेराउँदैन दिव्याले अहिले।
नगराउनु त?
त्यही नै हो। अब दिव्या सानो गोलुले चाहिँ आची गरिहाल्यो, ऊ आची सफा गर्नतिर लाग्छ। सो घर चाहिँ लगभग लगभग अब हामी चाहिँ एकदमै धेरैजना परिवार थियौँ, अहिले चाहिँ अलिक कम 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 हुँदै आइरहेछौँ नि त। सो केही छैन, हाम्रो कामको सिलसिलाले गर्दाखेरि पनि अब यस्तै भइराखेको छ। सम्झिनीज्यूहरूसँग चाहिँ एकैछिन बाहिर पनि निक्लिनुपर्ने छ। सो सङ्कल्पहरू बाहिर लाग्छ अनि एकैछिन फ्रेस रेस्ट पनि गर्नु छ। हामीले चाहिँ एकदमै धेरै टायर्ड छौँ, यता कुद्दा उता कुद्दा, यो चाहिँ बाहिर र भित्र गराए गरेै छ। छोराहरूले पछाको पछाइ छ, छोराछोरीले पछि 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 लागेकै छ। सो अनि
के हुँदैछ यहाँ हुनुहुन्छ काव्य रानी, मस्त आफ्नो आफ्नो लाइनमा पकाउँदै हुनुहुन्छ। बहिनी पनि यहाँनिर हुनुहुन्छ होइन, यहाँनिर रेडी गराइदिनु भएको छ। काव्य बिहे सकेर जेठानी देउरानी सबै घर गयो त के हो पारा?
के गर्नु, जानु पर्यो, हामी सँगै राख्न सक्दैनौँ।
तिमी चाहिँ को नजाने? बुहारीसँग तिमी पनि भोजपुर जाने कि? बुहारीसँग तिमी पनि भोजपुर जाने कि एक दुई दिनमा?
अनि लगेर जाने हो नि होइन, हामीलाई लाएर पनि के गर्नु।
लाँदैन होइन, म नि जान्छु भन्नु पऱ्यो नि त, अधिकार छ त तिम्रो पनि, अधिकारभित्रको कुरा पर्छ त्यो होइन। सो त्यही नै हो। अब चाहिँ हाम्रो के के हुन्छ बाँकी तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ है त भनेर भन्दाखेरि म चाहिँ अब एकैछिन अलिकति सन्चो पनि छैन, हाम्रो भान्जालाई पनि चेकअप गर्नको लागि जानु छ नि त। सो हजुरहरूलाई हामी एकैछिनपछि भेट्नेछौँ।
साथीहरू हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ भद्रगोल छ होइन, अब चाहिँ आफ्नै लाइनमा होइन। ए कायो, यो गाडी कसले किनिदिएको?
भाउजूले भन न, भाउजूले।
भाउजूले? साथीहरू हामी चाहिँ सबैजना बिरामी बिरामी नै छौँ होइन। काव्या पनि ज्वरो आएर आज दिनभरि सुतेर बल्ल उठेको छ होइन। सबै बच्चाहरूलाई पनि सन्चो छैन अहिले चाहिँ होइन।
वेदर चेन्ज हुन आँटेर सबै बिरामी भयो।
मौसम चेन्ज हुन लागेको भएर होला सबैजना हामी चाहिँ एकदम सिकिस्त अवस्थामा छौँ, सबैजना बिरामी बिरामी छौँ। अनि त्यसपछिबाट अब आज चाहिँ हाम्रो सुजु र बुहारी भएर चाहिँ खाना पकाउने भनेर यहाँनिर कुरा आएको छ होइन। बुहारी र सुजु भएर खाना पकाउने रे। अनि मैले पनि छोडेको छु, अनि अब बनाउँछु त भनेर होइन। बुहारी अनकम्फर्टेबल हुन्छ भनेर चाहिँ म चाहिँ छोड्दिनँ आज। अहिले त्यो मटन चाहिँ म आफै बनाउँछु बेबीहरूलाई। सो साथीहरू यहाँनिर चाहिँ यो फोहोर पनि सफा गरौँ र मैले यहाँ दुई तिनचोटि कुचो लगाइसकेँ, फोहोर बनाइदिए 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 बनाइदिए।
मान्छेहरूले भन्छ
बदाम खाएर सट्ट सफा गर्ने
थोरै यत्तिकै त हो भन, सोफामै चौटा फाल्यो के गर्यो।
के।
होइन, नुहाउने चाहिँ छुट्टै बनाउनै पर्छ क्या यतातिर,
ए हाम्रो बाहिर स्पेस छ त, बाहिर चाहिँ गर्नुपर्ने भएको छ क्या।
यता बाहिर भेसल भएको यतातिर एउटा
यस्तो रमाइलो भइरहेछ हाम्रो चाहिँ यहाँनिर।
यहाँनिर बिहेको माहौल लगभग लगभग सकिँदै सकिँदै गएको छ। परिवारहरू
कसले बदाम छिटो खाने म चल्दैछ।
माहौल चल्दैछ।
के हो सुरु तिमीलाई के हो ह्यान्डसम हुँदै हुँदै गएको छ त, के हो पारा यस्तो यो
यस्तै छ दिन,
के रे?
यस्तै छ दिन अहिले।
सुजुलाई चाहिँ आजभोलि के हो ह्यान्डसम ह्यान्डसम देखिरहेछ दिन प्रतिदिन।
मम्मीहरूले सपिङ गर्नु
बुढा के खानु मन लागिरह?
के के खुवाउँछ, घरभरि बुहारी बुढी छन्, अब
ए ऊ तपाईँहरूलाई सलादहरू खानु मन लाग्यो भने भित्रै लुकेर खानु ल, किनभने बेबीहरूलाई चिसो लाग्यो नि त, त्यो भएको
के अरे फ्रिजमा नराख्नु, तिमीहरू बाहिर राख्नु, खाँदा हुन्छ बाहिर राख्नु।
फ्रिजमा राखेको छ अनि के भएको?
उसले चाहिँ पुनमलाई पनि छोडेर राख्नु, अनि अरू चाहिँ बाहिर राख्नु।
को को हो बेबी?
हामी तिन भाइ भन्यौ न, हामी तिन भाइ भन।
हाई, ए नानीलाई पनि बस्नु पर्यो, तिन भाइ होइन यहाँ
हामी तिन भाइ भन न।
नानीलाई पनि राखेको छु र नानीलाई माया गर्नुपर्छ नि त नि। बेबीहरूलाई चाहिँ सन्चो छैन कि, उनीहरूलाई सन्चो नभएको भएर चाहिँ।
ल कान्छी पनि ल हेर्नु त ल।
ओ कान्छी छोरी पनि उता भइसकेको छ त।
उसलाई पनि त्यहाँ बस्नु पऱ्यो त अनि।
आमी आमी 3 स्टार हो, 3 स्टार हो के? ए हो, आज गाडी कसले किनिदिएको हो?
त्यो डोजर एउटा सामान त पा हुन्थ्यो।
चारवटा। ए डोजर उता, डोजर उता भुइँमा एउटा, काइराको उता दराजमाथि राखिदिएको कि दाजुहरूले फाल्दै फाल्दै गरेर।
छ त त्यहाँ।
डोजर समात, डोजर डोजर डोजर
कसले किनिदिनु भएको?
डोजर कसले किनिदिनु भएको?
को भाउजूले? गुड। एरि कसले गाडी किनिदिनु भएको? कुन भाउजूले?
काइरा ल, काइरा ल,
काइरा पनि छ लु, ऊ पहिला
काइरा ल, आज गाडी भाउजूले किनिदिएको। नन्दहरू, नन्द देवरहरू खुसी।
यता हेर्नु न, यता हेर्नु न।
ल, यो
यो नन्द देवर पनि सानो हुँदा त मजै नआउँदैछ हौ।
यसलाई गोलु हाँसेको
मेरो छोराको सिँगान पुस्दै काव्य यति त गर्न सक्छ त काव्य सिँगान आमै बिस्तारै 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 त्यो निकालिदिउ ल।
ल डोजर चलाउँ, सबैको डोजर चलाउँछ ल।
आमी
डोजर यसरी चलाएर देखाइदेऊ ल, कसरी चलाउने डोजर देखाइदेऊ त कहाँ देखाइदेऊ।
कुराहरू आज आमामा त्यसरी नफाले न कान्छी छोरी, त्यसरी फालेर हुन्छ त अनि।
देऊ।
बिचरा भाउजूले दिन्थे, एक एकवटा गिफ्ट ल्याइदिएको छ है बच्चा देवर नन्दाहरूलाई।
आमै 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 हुन्न नि, यत्तिका कामै नलाग्ने मान्छे छ तिमीहरू। माथि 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 अडेर बस बेटा, माथि अडेर बस।
ऊ माथि नै बस्छ अरे।
कामै नलाग्ने मान्छे छ तिमीहरू त। यो नन्द देवरहरू फेरि कामै नलाग्ने मान्छेहरू छ हौ। आमै के भयो? ल यिनीहरू त के हेरेर मेरो बुढा, मेरो बुढा के हेरेर?
म भिडियो हेर्दै आफ्नै भिडियो हेर्दै आफै मक्क परिरहेको छु क्या।
रियली मेरो अनुहार राम्रो देखेर हो कि के त?
के हुँदैछ बुढी?
के हुनु के हुनु, केही न केही।
बुहारीले खाना बनाएको तिमी चाहिँ मस्त हेरेर बसिरहेको छ कि?
आज बुवाले खाना बनाउँदैछ साथीहरू होइन, अनि अब के मस्त हुनु, अब बाँकी काम त छ त।
एउटा कुरा क्या, हाम्रो बुहारीले अन the screen मतलब क्यामेरामा नदेखे पनि हाम्रो बुहारीले चाहिँ धेरैवटा रुवाबासी अब घरमा छोराछोरीको बाजागाजा त्यतिकै बजिरहन्छ होइन। हाम्रो बुहारीले चाहिँ सबै कामहरू पर्फेक्टली गरिरहनु भएको छ है। मतलब हुन्छ नि केही नभनिकन पहिलेदेखि नै चिने जाने जस्तो गरी मस्त काम गरिरहनु भएको छ। अनि बुहारीलाई धेरै धेरै धन्यवाद जसले चाहिँ हाम्रो घरको सबै कुरा बुझिदिनु भएको छ। सो हामी चाहिँ हाम्रो घर नजिकै बेलुका बेलुका सानो यहाँनिर चाहिँ हाम्रो भाइहरू टक्क क्रिकेट खेल्नुहुन्छ होइन। हाम्रो घर चाहिँ त्यहाँनिर छ, कायम दिनेश पनि यहाँनिर। हाम्रो भाइहरूले चाहिँ हाम्रो युट्युब च्यानल पनि हेर्नुहुन्छ अरे, मम्मीहरूले भनिदिनुहुन्छ होइन। अनि त्यसपछि भाइले त हेर्नुहुन्छ होइन, भाइहरू कहिले हेर्नुहुन्छ?
म चाहिँ हेर्छु, सब्सक्राइब भने
भाइले त पहिलेदेखि नै क्रिकेट खेलेर भ्लगमा आइसकेको हो नि त होइन।
एकचोटि त एक दुईचोटि आएको छु।
आएको छ नि, त्यो आएको छ। सो यहाँ चाहिँ बेलुका बेलुका यसरी क्रिकेट खेलिन्छ। अपकमिङ क्रिकेट स्टार बन्ने हो भाइ?
हो, अब राम्रो खेल्यो भने बनिन्छ।
भाइ बन्ने हो। ल भाइ त क्रिकेट खेलिरहेको छ नि त, हाइट साइड सबै हेर्नु त हेर्दाखेरि होइन। भाइ चाहिँ चुपचाप बसिरहेको छ। ल भनिदियो भाइ, ल के भन्नु छ तिमीलाई? ल
के म क्रिएटर बन्नुपर्छ नि अब गएर,
क्रिकेटर बन्ने हो भाइ चाहिँ?
क्रिकेटरै हो, क्रिकेटर।
बलर कि ब्याटर बन्ने हो?
म ब्याटर।
ब्याट्सम्यान।
ए ल, ऊ पनि ब्याट्सम्यान बन्ने अरे। अहिलेदेखिबाट देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ क्रिकेटको के अरे जर्सी पनि नेपालको लागिसकेको छ।
नेपालको जर्सी लगाएर
मैले लाउनु पर्ने
अब चाहिँ नेसनल प्लेयर हुनु पर्यो, यो जर्सी लगाएर मात्रै भएन होइन। एक दिन नेसनल प्लेयर बन्ने छ।
एक दिन।
के पराजुली अरे, अनुभव पराजुलीले चाहिँ पुरै क्रिकेटको अनुभव लिनेछ भन्ने हामीले चाहिँ हाम्रो चाहिँ होइन यहाँनिर एक दिन हामीले अनुभवले चाहिँ क्रिकेटको अनुभव लिनेछ भन्ने चाहिँ लागिराखेको छ।
अनुभव भएछ।
सो हामी चाहिँ नजिक नजिकै सबैजना यतातिर छेउछाउकै छौँ। सो हाम्रो चाहिँ भाइहरू चाहिँ क्रिकेट खेल्नुहुन्छ नि त बिहान बेलुका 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 सधैँ बेलुका बेलुका सधैँ।
बेलुका बेलुकातिर।
सो हामी पनि अब बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै म पनि तिमीहरूको टिममा चाहिँ जोइन हुनुपर्ने छ।
अङ्कल हुनुपर्छ, अब जोइन हुनुपर्छ।
जोइन हुनु परिहाल्यो नि होइन। छोरो कहाँ हिँडेको तिमी? कहाँ जाने? ल दादाहरूसँग जाने हो। ल सो अब चाहिँ हामी एकछिन क्रिकेट खेल्छौँ अनि त्यसपछि फेरि भेट्नेछौँ है त। जेठानी देवरानी सबैजना जानुभयो, तर यहाँनिर बहिनी हुनुहुन्छ, त्यसपछि यहाँनिर हुनुहुन्छ दिव्यरानी। दिव्यरानी के बन्दैछ आज खानामा? म चाहिँ एकछिन
आज भेजिटेबल खान्छ कि मासु धेरै भयो अरे, अनि भेजिटेबल खाने भन्नुभयो।
सबैभन्दा मासु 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 भनेर हाम्रो खसी काटेर पनि फ्रिजभरि मासु थियो, अब छ कि छैन हो यहाँ चेक गर्नुपर्छ है। ए सकेछ त पुरै, मासु छैन त।
यत्रोजना 20-25 जना दिदीले खुवाउँदा दिदीले के आज त्यहाँ भेजिटेबल सोयाबिनको अचार बनाउला।
सबैजना मिलेर खाँदा भेजिटेबल। जस म चाहिँ एकछिन क्रिकेट खेलेर आयो, सबैजना जानु भइसकेछ। अब भान्जो कान्छी भान्जो बाबुलाई अलिकति सन्चो छैन भने जाउँ हस्पिटल चेकअप गर्नलाई। बहिनी र म चाहिँ एकछिन अब हस्पिटलतिर चेकअप गर्नको लागि जान्छौँ होइन। सो अब उहाँहरू चाहिँ यहाँनिर किचनमा मिठो मिठो बनाएर खानुहोस्, मिठो मिठो बनाएर राख्नुहोस् हामी आउन्जेलसम्मको लागि। किनभने मलाई
खाना दिनु पऱ्यो भने हामीलाई।
यहाँ छोराछोरीको हो हल्ला हुन्छ, घरमा मिठो मिठो खाना पाक्छ भनौँ भने नि के गरौँ, बच्चा बच्चीले बाजा बजाएर हैरान। दिव्य रानी चाहिँ फेरि आइसक्नु भयो, यहाँनिर तरकारी बनाउँदै हुनुहुन्छ काव्य रानी, उहाँ सरसफाइमा लाग्नु भएको छ। घर अब अलिकति भद्रगोलै छ हाम्रो, केही छैन। यहाँ खाना मिठो मिठो पाक्दैछ। यहाँनिर हुनुहुन्छ दुईजना, के गर्दै हो? कसले दिएको कायन्स? कसले दिएको त्यो? कसले दिएको? दादाले। तिमीलाई ट्रक कसले किनिदिएको? ट्रक कसले किनिदिएको? डोजर कसले किनिदिएको? भाउजूले हो कि? को भाउजूले? अलि ठुलो सरले भन न, कसले? पुनम भाउजूले। दियासँग पनि किनिदिनु भयो? कसले? भाउजूले। ल भाउजूले किनिदिनु भयो अरे डोजर। कान्छी के खाएको? के खाएको? बिस्कुट खाएको। सो अब हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बाई बाई गरिदेऊ सबैजनालाई। बाई बाई गरिदेऊ दियांश, माया गरिदेऊ, माया गरिदेऊ, माया गरिदेऊ सिकानेहरू। ल आ आ आ।
युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।